हाम्रो समितिको कार्यक्षेत्र रहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको कुरा गर्दाखेरि जगदुल्ला हाइड्रो पावरको विषयलाई लिएर र त्यसको निर्माण कम्पनी छनौट गर्ने विषय जे जसरी अगाडि आयो, राष्ट्रिय समाचार माध्यमहरूमा पनि त्यो आएको छ र त्यससँग सम्बन्धित रहेका निर्माण कम्पनीहरू आफै अख्तियारमा मुद्दा लिएर जानुभयो र मन्त्रीले आफ्नो कार्यकक्षामा 8वटा निर्माण कम्पनी प्रतिस्पर्धामा रहेका कम्पनीहरूलाई बोलाउनु भयो र जगदुल्ला हाइड्रो पावर कम्पनीका सिओलाई पनि बोलाउनु भयो र 7वटा कम्पनी ब्याक हुने र एउटा कम्पनीले मात्रै क्वालिफाइड बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो, जुन कुरा सार्वजनिक रूपमा सञ्चार माध्यममै आएका छन्। त्यसो हुँदा मैले सभापतिज्यूलाई पनि सचिवज्यूलाई पनि तत्काल यो कुरा के हो मन्त्रीज्यूलाई चाहिँ समितिमा डाकेर हामीले बुझ्नु पर्यो र स्पष्ट हुनु पर्यो, त्यो संसार बाहिर हाम्रा धारणा लान पर्यो भनेको थिएँ। कोसिस गर्छु भन्नुहुन्थ्यो सभापतिज्यूले, के भयो। अर्को जस्तो 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिन प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा चौतर्फी दबाब परिसके पछाडि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ। अर्को यसबिचमा निकै राज्यको सबैको नै इज्जतै मतलब जाने गरिकन मन्त्रीले के गर्नुभयो भने कुलमानजीसँग न्यु खोज्दा खोज्दा विद्युत प्राधिकरणमै लगेर मन्त्रीज्यूको एउटा कार्यकक्षा खडा गर्नुभएको छ। यो सबै हामीलाई थाहै छ। स्काउट लगायत त हाम्रो समितिको कार्यक्षेत्र रह्यो नि, यहाँ धेरै छलफल गरेर त्यसले केही प्रभावकारी होला जस्तो लाग्दैन भन्दा यी जम्मै चिजहरू चलिरहँदा हामीले हाम्रो समितिप्रति उत्तरदायी बनाएर उहाँले जे नियम विपरीत काम गरिराख्नु भएको छ मन्त्रालयको नेतृत्वले, मैले यहाँभन्दा अगाडि पनि गम्भीरतापूर्वक उठाएको थिएँ। सिन्धुपाल्चोकमा रहेको 102 मेगावाटको मध्यकोटी भोटेकोशी जलविद्युत परियोजनालाई नाजायज प्रकारको दबाब मन्त्री र राज्यमन्त्री आफै साइडमा गएर गर्नुभयो, त्यो नियम विपरीत थियो। त्यसका बारेमा पनि केही रुलिङ होस् भनेको यही समितिमै कुरा उठाएको थिएँ र यी तिन चारवटा कुराहरूका बारेमा हामीले हाम्रो दलका तर्फबाट सभापतिज्यूलाई छलफल गरेर के हो यो, यसको बारेमा मन्त्रीको धारणा माग गरौँ भनेका थियौँ। के कति कारणले त्यो हुन सकेन, एउटा पक्ष यो रह्यो। यस्तो छलफल गम्भीरतापूर्वक विषयहरू उठिराखेको र यी चिजहरूको मूल्याङ्कन अनुगमन गर्न पर्ने जिम्मेदारी हाम्रो समितिलाई रहेको, तर एकैचोटि कुनै हाम्रो दलसँग हामीलाई अरू दल र अरू मान्यज्यूहरूलाई के छ उहाँहरू जान्नुहोला। मभन्दा सिनियर मान्य पूर्व मन्त्री शक्तिबहादुर बस्नेतज्यू पनि यहीँ हुनुहुन्छ, उर्मिला माझी, हामी तिनजना यहाँ छौँ। तर कुनै छलफल परामर्श नगरिकन तपाईँहरूले फरमान जारी गर्नुभयो एउटा, यति गते झोला कसेर फलानु होटेलमा जाने आउनुहोला भनेर। त्यो पहिला त फोन पनि आएन, तपाईँहरूले ग्रुपमा हाल्नुभयो हामीलाई। ग्रुपमा हालेपछि के हो भनेर मैले सचिवज्यूलाई सोधेँ, त्यसपछि यो त मलाई थाहा छैन, मलाई भने बमोजिम गरे हो भन्नुभयो उहाँले। सभापतिज्यूलाई मैले गरेँ। एउटा चाहिँ यसरी होटेलमा जाने कुरा कति हुन्छ अझै सोची विचार गरेर काम गरौँ। दोस्रो चाहिँ सरकारले ल्याएको विधेयक हो, सरकारले गरेको छलफलमा किन जानु पर्यो, समितिमै गरौँ, गर्नुपर्ने हो भने विज्ञहरूसँग अरूसँग हाम्रो छलफल गर्नुपर्ने भने समितिले गर्यो हो, मैले यो सुझाव भनेको थिएँ। हुँदा अर्थात् अब यसको बारेमा अलि विचार गरौँ, पुनर्विचार गरौँ, यो राम्रो होला नहोला, भोलि विवाद होला भनेर सुझाव दिँदा समेत जबरजस्ती होटेलमा जाने काम भयो। त्यो पनि विवादमा पर्नुभएको मन्त्रीज्यूको आफ्नै होटेलमा जाने काम भयो। अब यसले के हुन्छ यो कुरा, त्यसले यो अलि गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने एउटा विषय छ भन्ने कुरा म सिरियसली राख्न चाहन्छु। अर्को कुरा जस्तो अब के हो, तपाईँहरूले अहिले यहाँ व्याख्या राख्नुहोला, त्यो होटेलमा बसेर जलस्रोत विधेयक चाहिँ रिराइट गर्ने तहबाट छलफल गरेर आउनुभएको बुझ्यो। आजको बैठक तपाईँहरूले स्थगित गरेको, तपाईँहरूले मन्त्रीजीलाई चाहिँ रिराइट गर्ने अधिकार दिनुभयो। सरकार भनेको त अविच्छिन्न उत्तराधिकार हो नि, सरकारले ल्याएको विधेयक हो नि त्यो विधेयक, ऊर्जा मन्त्रालयले नै हाम्रो संसदमा ल्याएको हो, फुल हाउसले हामीलाई वर्कआउट गर्नका लागि दिएको हो। संशोधनकर्ता मान्यज्यूहरूका हामी सबै रायहरू धारणाहरू सुन्यौँ, विज्ञहरूसँग वर्कआउट गरेको छलफल चलिराखेको छ। यी सबै कुरा विधेयकको लास्टमा पुगेपछि अहिले के आइलाग्यो त्यस्तो कि फेरि त्यसलाई रिराइट गर्ने तहमा पुगेर आज हामी दफावार हिसाबले टुङ्ग्याउने भनेको कुरा चाहिँ स्थगित गरेर विषय नै कन्भर्ट गरेर एजेन्डा नै तपाईँहरूले बदलिदिनु भयो।